Everyone guys, welcome to back my new vlog video, electrician Mahesh. आज हाम्रो चाहिँ साइट रानीगञ्जमा चाहिँ आज जिप्सन कटिङ हुँदैछ है। आइलाइटको लागि हाम्रो दाइले चाहिँ काट्दै हुनुहुन्छ है। यसरी सानो सानो काट्नु भएको छ। अनि यो 6 वाटको हो, अनि त्यस पछाडि यो 9 वाटको छ। यस्तो कर्नरमा परेर कति अप्ठ्यारो भयो नि त यो धार भएर, त्यही पनि हामीले चाहिँ मिलाएको छौँ है। एकदम मजाले कटिङ गरेको छौँ। यसको चाहिँ फुल भिडियो चाहिँ जस यहाँनिर अब पेन्ट लागिसकेपछि, कलर लागिसकेपछि म हजुरलाई जस देखाउँछु है त। अनि त्यस पछाडि यतातिर नि पुरै कटिङ गरेको छौँ। हाम्रो चाहिँ यो चाहिँ मिस्टेक चाहिँ हुँदै हुन्न है, एकदम सेन्टर टु सेन्टर हुन्छ। जिप्सन लाइट एउटा पनि मिस्टेक हुन्न हाम्रो चाहिँ जस कटिङ गर्दाखेरि है। तर यहाँनिर जिप्सनमा भन्नाले पनि कटिङ गर्दा यहाँनिर के भयो, यहाँनिर धारले गरेर यहाँनिर जस सिधा देखिए होइन है। यो चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ, त्यो प्वाल चाहिँ अलि यता आयो है। किनकि अब त्यहाँनिर अब यतापट्टि राख्दा नि राम्रो देखिन्न, उतापट्टि राख्दा नि देखिन्न, त्यो भएर बिचमा राखिदिएको। त्यसरी यो पिल्लर र यो पिल्लर चाहिँ सेम नै छ है, एउटै डिजाइन गराइदिएको छौँ। र यताको चाहिँ सेम टु सेम सबैतिरको जस्तै छ है। यतातिरको फेरि एकदम सर्लक्क मिलेको छ है, यो देख्न सक्नुहुन्छ एकदम बिचमा यसरी। यहाँ चाहिँ जस सिम्पल हुन्छ है। यहाँनिर जस एड ग्याङ राखिदिएको छौँ है। यो चाहिँ पहिल्यै काम गरिदिएको छौँ हामीले चाहिँ। यहाँनिर तार सार एकदम चोरी हुन्छ, जसले गर्दा चोरी नहोस् भनेर पहिल्यै फिट गरिदिएको है हामीले। यस घर बेटीको अनुमति लिएर यस पेन्ट पछि गर्ने कि पहिले गर्ने भन्दाखेरि ल पेन्ट अगाडि नै गरिदिनु पर्यो भन्नुभयो, किनकि यहाँ एकदमै चोरी हुन्छ, जसले गर्दा यहाँ फेरि यसरी चाहिँ गरिरहेको छौँ। अरू चाहिँ जिप्सन कटरले काट्न सकेन, जसले गर्दा चाहिँ हामीले पाइपमा स्क्रु फानेर काटिरहेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ बाँकी रहेछ। यहाँनिर जस दराज आउँछ, जसले गर्दा यसरी चाहिँ राखिदिएको छु मैले पहिले सोचेर, किनकि यस्तोमा मैले जस काम गरिसकेको छु। यहाँनिर दराज बन्छ, त्यो भएर चाहिँ यसरी राखिदिएको है। अनि त्यस पछाडि हाम्रो किचनमा छ, यहाँ देख्न सक्नुहुन्छ किचनमा अझै धेरै कटिङ गर्न बाँकी नै छ है। यहाँ अरू चाहिँ कटिङ भइसकेको छ। हामी चाहिँ यसरी चाहिँ कटिङ गर्छौँ हो, यसरी यो स्क्रु फानेर। ल सबैजनाले माया गरिदिनु होला। Thank you so much for loving.